And actions need to be taken by different departments. So now I would like to request probably each of the department, the respective secretary sirs, to kindly, you know, brief the press with regard to the action being initiated from the respective department, please. So now first I'd like to start with the health department.
Good afternoon, friends from media and my colleagues. हामी सबैले थाहा भएको कुरा हो, सुन्दैछ कुरा हो, जनवरी 3rd विकदेखि हाम्रो कोरोना भाइरसको भयानक बिमारीको बारेमा विश्वमा यस्तो कुराहरू चलाउँदैछ। खासमा हाम्रो सिक्किम भारत सरकारले हिजो भिडियो कन्फरेन्सद्वारा हामीले सूचित किया चिफ सेक्रेटरी नेतृत्वमा हामी प्रिपेयर्डनेस मिटिङ गरिरहेको थियो। त्यहाँदेखि स्पेसली विशेष रूप से हाम्रो पाँच इन्डियन स्टेट्स, उत्तर प्रदेश, बङ्गाल, बिहार, नेपाल, कति नेपाल बॉर्डरमा हुँदाखेरि अभी one case was detected in Nepal. हाम्रो डेली दैनिक जीवित, विशेषमा हाम्रो नेपालबाट मान्छेहरू आउनु जानु, अरू टुरिस्ट प्लेस भएर कहीँ न कहीँ यस्तो यो भाइरस फैलाउनुको लागि कोही मौका हुनसक्छ कि प्रकारले यसको हामी नियन्त्रण गर्ने, कुन प्रकारले। अब यो भाइरसको अहिलेसम्म 4 दिनमा चाइनामा एक ही बार अराउन्ड टोटल 1300 जना मृत्यु भएको थियो, 1200 only in China, 1227. That means यो कोरोना भाइरसको भ्याक्सिन पनि छैन। तो हामी being a state, the directions of the Government of India as well as our Chief Secretary decisions which is to be implemented. And we all, today we have our stakeholders meeting. हरेक डिपार्टमेन्टको कुन कुन विधि प्रकारले वर्क एलोकेसन त्यस्तो हामी काम सौंपेर हामी आजदेखि हामी चेकपोस्टमा पनि स्क्रिनिङ सुरु गर्न थालेको छ। हाम्रो हेल्थ डिपार्टमेन्टै हुँदैन, अरू डिपार्टमेन्टको कोअर्डिनेसनमा हामी यो काम धेरै लोगोंको बीचमा लाउनुको लागि प्रयास गर्दैछ। अब म नोडल डिपार्टमेन्ट हेल्थ नै हुनुहुन्छ, तर त्यहाँदेखि मेरो कतिजना अर्को डिपार्टमेन्टहरू छ। तर यस बिमारी बारेमा मेरो Director General cum Secretary Doctor Penpa साहबले बिमारी बारेमा अलिकति इलाजहरू के हुन्छ, सिम्टम्सहरू के हुन्छ, त्यो कुराहरू तपाईँ पनि यो मेसेज सानो छोटकरीमा गाउँ मान्छेहरूले पुऱ्याउनुहुन्छ भने राम्रो हुन्छ भनेर म अनुरोध गर्दै, I'm handing over my task to my Doctor Penpa. Thereafter, other departments will interact. Thank you.
Almost everyone knows it by now. यो चाहिँ फर्स्ट हाम्रो वुहान भन्ने प्रोभिन्समा आएको, हुबेई प्रोभिन्समा आएको थियो चाइनामा। र त्यो त्यहाँ आएर अहिलेसम्म चाहिँ it has already spread to 33 provinces of China. And हिजो हाम्रो जब सेन्ट्रल गभर्नमेन्ट अफ इन्डियासँग भिडियो कन्फरेन्सिङ हुँदाखेरि it had spread to 10 countries. And today morning we got information that it has spread to 16 countries. That means we have to know the, like, thing, how serious it is, how it is spreading. And luckily, like, in India, we don't have any cases till now. We have just neighboring China मात्र, नेपालमा one case was detected. तर अब we just can't just sit like this and wait for the virus to come. So it's always better that we have to be prepared for this virus so that we can tackle him at the border only, होइन र? एन्ड सबसे इम्पोर्टेन्ट, अब नेपालसँग लकिली हाम्रो डाइरेक्ट बर्डर पनि पर्दैन। हाम्रो लागि यहाँ स्क्रिनिङ सेकेन्ड टाइम जस्तो हुन्छ। फर्स्ट कारण नेपाल बर्डरमा वेस्ट बङ्गालले पनि गर्दैछ स्क्रिनिङ। त्यहाँनिर आएर हाम्रो यहाँ मेल्लीमा पनि हुन्छ, रम्फूमा पनि हुन्छ। अन्त हामीले अहिलेसम्म साह्रो वेस्टमा इम्पोर्टेन्स दिएको थिएन, तर आज यहाँ सिएससँग मिटिङ हुँदाखेरि हामीले उता त्यो रामगाङ र उता के अरे दुई ठाउँमा वेस्ट सिक्किम उता सोमबारे साइडमा पनि गर्नुपर्ने रहेछ। So this we will talk with the CMO West गरेर त्यहाँ पनि हामी प्यारामेडिक्स र डक्टर राखेर त्यहाँबाट पनि कुनै केसेसहरू छ भने हामी त्योलाई डिटेक्ट गर्ने, स्क्रिनिङ गर्ने गर्छौँ। रम्फू र जो मल्ली चाहिँ हिजोदेखि नै हामीले गरिसकेको छौँ। They will be starting from today only. In fact, CMO East र साउथ उनीहरूलाई आज मिटिङ राखेर, सिएमओसँग मिटिङ राखेर they going to do how it is going to be done. तर हाम्रो लागि यो कुरा खासमा नयाँ होइन, only the virus is new. हाम्रो लागि पहिला स्वाइन फ्लू आएको होइन र, बर्ड फ्लू भनेर आइरहेको हुन्छ नि त। सो एभ्री टाइम त्यो आउनुलाई ट्याकल गर्नुलाई हाम्रो हेल्थ डिपार्टमेन्टमा we already have rapid response team भन्ने अलरेडी छ। We have got state rapid response team छ, डिस्ट्रिक्ट ऱ्यापिड रेस्पोन्स टिम छ। त्यहाँदेखि एसटिएनएममा ट्याकल गर्नु लागि, इन्फेक्सन कन्ट्रोलको लागि 35 जनाको टिम छ, डक्टर्सहरू, डक्टर्स, स्टाफ, एटेन्डेन्टदेखि लिएर नर्सदेखि लिएर सबै छ। के चाहिँ किन हामीले राखेको भने चाहिँ भोलि दिनमा कुनै एउटा त्यस्तै इन्फेक्टेड केसेस के आइदियो भने अब युजली टेन्डेन्सी के हुन्छ भने "I am not on duty" भन्ने हुन्छ। So what we have done is त्यो फिक्स मान्छे राखिदिएको छु। ब्लड कसले निकाल्ने त्यो पनि फिक्स गरिदिएको छु हो, स्याम्पल कसले ह्यान्डल गर्ने त्यो पनि फिक्स राखिदिएको छु, कसले चलाउने। सो त्यस्तो पाराले we have done it. So we have done त्यो ऱ्यापिड रेस्पोन्स त्यो टिम त्यहाँ हस्पिटल इन्फेक्सन कन्ट्रोल टिम भनेर पनि बनाइदिइरहेको छ। It has got 35 members. त्यहाँदेखि we have dedicated ambulance in STNM hospital and we have dedicated ambulance for this only in all the district hospitals, so that if any cases come, they will be taken in this ambulance only. We have earmarked, we already have got isolation ward in STNM hospital, new STNM hospital. It is already there in place. And now in this we are coming across that quarantine गर्नुपर्ने भन्ने कुरा हुँदैछ। सो त्यसले गर्दा now we have, yesterday we decided in a meeting in the Department of Health, we had a meeting in the afternoon yesterday, in which we decided we will earmark 120 bedded, जुन चाहिँ पुरानो हस्पिटलको त्यो एमएनसी छ, एमएनसीले चाहिँ हामीले अहिले अर्बन पिएचसी बनाएको छौँ। त्यसको पछाडि एउटा एमएनसी 20 बेडेड एउटा वार्ड छ पछाडि नयाँ बनाएको। We are trying to dedicate that place for quarantine, कतै कुनै मान्छेले गर्नुपर्ने छ भनेर चाहिँ we are doing that. So ambulance is in place, सबै screening will be, we are doing it. र यो भाइरसको लागि खासमा चाहिँ भ्याक्सिन छैन। हामी यहाँ प्रिन्सिपल सेक्रेटरी सरले पनि भन्नुभयो, भ्याक्सिन छैन, स्पेसिफिक एन्टिबायोटिक यसको लागि यो दबाई भन्ने पनि छैन। स्वाइन फ्लू भनेर डक्सी दिए पनि भइहाल्थ्यो, तर यसमा स्पेसिफिक यो दबाई भन्ने पनि छैन अहिलेसम्म। And it's a new virus. Now they have to do research which medicine will work. उनीहरू रिसर्च गरेर निकाल्नु पऱ्यो, भ्याक्सिन पनि छैन। So best thing is prevention. र यसमा ट्रिटमेन्ट चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ। रुगा ज्वरो आयो, अब ज्वरोको दबाई दिनु पऱ्यो। अब फिभर छ, इन्फेक्सनको लागि अलिकति एन्टिबायोटिक दिनु पऱ्यो, त्यस्तो गरिदिन्छौँ हामी। र सबसे ठुलो कुरा हामी अलिकति केयरफुल हुनुको कारण चाहिँ के हो भने we should be more careful, we should make the people aware of this, what it is, and everyone should support, होइन? अब यहाँ सिएस सरले नै प्रोएक्टिभली गरेर इमिडिएटली हिजो मिटिङ भएकोले आज सबै डिपार्टमेन्ट बोलाएर इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन मिटिङ पनि भइहाल्यो। र सानो कुरा चाहिँ के छ भने whenever you have any patient, हामीले के भनेको छौँ, रम्फू चेकपोस्ट जुनै मान्छे आयो, we have to ask them from where they are. If they are from those countries which are listed here, and if they have symptom, then only we have to do the test. Not that any person coming from Nepal पक्रेर टेस्ट गर्ने होइन। अब त्यो त ऱ्यान्डमाइजेसन हुँदा त्यसमा झन् बेसी टाइम लाग्यो, बेसी गर्नु, बिचमा you will be missing the main person. So what we do is patient, any person coming with some symptoms, खोकी लागिरहेछ, ज्वरो आइरहेछ, and when they know that they are from all these places, South East Asia, नेपालबाट हुन्छ, then we'll do टेस्टहरू गरेर हेर्छौँ। त्यस्तो प्रकारले त्यहाँदेखि के छ, आइसोलेसन ल्याएर राख्नु पऱ्यो। र यसमा चाहिँ युजली अहिले चाहिँ डब्लुएचओले भन्दैछन्, लास्ट 1 मन्थभित्रमा जो जो ट्राभल एब्रोड भएको छ, उनीहरूलाई चाहिँ we have to be careful, we have to keep them under surveillance, ताकि के हुन्छ कि भनेर होला। कारण यो भाइरसको इन्क्युबेसन पिरियड is 2 weeks. कुनै पेसेन्टलाई डाउट भयो एडमिट गर्नु, हामी 2 विक्स राखेर चाहिँ then we have to हेरेर ट्रिटमेन्ट गरेर 2 विक्सदेखि सक्यो भने then it's less risk हुन्छ नि, त्यस्तो हुन्छ। र यसमा अर्को कुरा सबसे सिम्पल, हामीले सबै जेनरल पब्लिकलाई एउटा अवेरनेस चाहिँ के दिनु पऱ्यो भने सबसे इम्पोर्टेन्ट कफको प्रोटोकल, खोकी लाग्दा हाच्छिङ आउँदा प्रोटोकल राम्रो फलो गरिदिनु पऱ्यो। त्यसमा चाहिँ के हो भने कि त हातले छोप्नु पऱ्यो, खोकी हाच्छिङ आयो भने कि रुमाल युज गर्नुहोस्, केही छैन भने यसो this also one thing, just घौलामा राखेर यसो छिक गऱ्यो भने ड्रपलेट इन्फेक्सन हुँदैन होला, एउटा कुरा। सेकेन्ड थिङ, हाइड्रेसन राम्रो मेन्टेन गर्नुपर्छ तपाईँहरूले, अननेसेसरी एक्जर्सन बेसी गर्नु भएन होला। त्यहाँदेखि दुईटा त्यहाँ मास्क लाउनु भन्छौँ हामीले होला, त्यो चाहिँ याद गर्नु पऱ्यो। र सबसे इम्पोर्टेन्ट कुरा ह्यान्ड वासिङ। जुनै पनि चिज गरे तपाईँले ह्यान्ड वास चाहिँ राम्रो गर्नुहोस्। 20 सेकेन्डसम्म चाहिँ साबुन लगाएर हात राम्रो धोइदियो भने चान्सेस अफ सर्ने हुँदैन। अब त्यो पनि भएन, तपाईँलाई भएन भने चाहिँ you can keep that hand sanitizer हुन्छ नि, त्यो राखेर if you use that also spread is less. So these are thing we are thinking. हामीलाई जति अब केसेस आउँछ, we'll tackle it, let's see. अब जहाँसम्म नआओस् हामीले भन्छौँ होइन, पहिला स्वाइन फ्लूमा नि अब म्याक्सिमम् केस आउँदैन, तर भए पनि we tackle it in time only, so त्यसले गर्दा प्रब्लम हुँदैन। सो let's hope we आज कोअर्डिनेसन मिटिङ भएको छ, डिपार्टमेन्टसँग मिटिङ भएको छ, सबैजनाले जिम्मेवारी लिइदिनु भएको छ। सो यो इन्टर डिपार्टमेन्टल यसरी मिटिङ भएर यसरी एक्सन सबैले लिइदिनु हुँदाखेरि I think it will be more, हामीले सक्सेसफुल हुन्छ होला। हामी, I think, will be able to control it and help us to. तपाईँहरूलाई पनि रिक्वेस्टै गर्छु सबै तपाईँलाई मिडियापट्टिबाट। अर्को कुरा चाहिँ, एउटा कुरा भन्नु भुले चाहिँ, हाम्रो मिडिया स्पोक्स पर्सन हामी उहाँलाई राखेको छौँ, डक्टर याली हुनुहुन्छ। र उहाँ किनभने she is additional director यसको भेक्टर बोर्न डिजिज र आइडिएसपीको उहाँ हो, त्यसले गर्दा उहाँलाई नोडल अफिसर राखेको छौँ। र अझै फर्दर के छ भने I am there, my principal secretary is also there होला। त्यहाँदेखि जति जति पनि तपाईँहरूको मिडियाको रिलेटेड अरू के चाहियो हो, प्याम्फलेट्स के चाहियो, हाम्रो आइइसी छ, आइइसीमा मिस्टर एसजी भुटिया भन्ने छ, उहाँले हामीले चाहिँ तपाईँहरूसँग के गर्नु लागि चाहिँ हामीले उहाँलाई जिम्मा लगाएको छौँ। र हामीले will be doing lots of अब सेन्सिटाइजेसन, हामी थ्रु मिडिया हुन्छ कि थ्रु ब्यानर्स हुन्छ कि थ्रु साइन बोर्ड्स हुन्छ कि, we are going to put up the sign boards at the important important एरियाजमा हामी लगाउँछौँ। But having on what we feel yesterday, हामीले गर्दाखेरि साह्रो बेसी पनि if you go बेसी गर्नु थाल्यो भने it shouldn't create the panic in the public. So we have to go with a ठिक्कै गरेर सेन्सिटाइजेसन चाहिँ गर्नु पऱ्यो, त्यति गर्नुपर्छ। So that's what I have to say. Bus, thank you. र तपाईँको अरू डिपार्टमेन्ट वाइज के छ?
जागरुक गराउनु भनेर एउटा कुरा पनि।
Myself, I am C.S. Rao, Principal Secretary RDD. My friends, they have already explained regarding the symptoms and all these things of coronavirus. So this information we received through media, we have received this information. Then around some on 24th like that, there was a direction from the state government. Then the direction was immediately passed to our block development officers. You know, in the state we have 32 blocks. All the BDOs have been informed, though they are not situated along the border area or wherever we have a border area check posts. Okay, all the people they have informed. Even our panchayats have also been informed regarding the symptoms. Okay, through WhatsApp. Okay, in addition to that, yesterday there was a call from my Secretary Panchayati Raj, Ministry of Panchayati Raj, Mr. Sunil Kumar Bhattacharya. He requested the state government to organize a special Gram Sabha. That special Gram Sabha, we are going to have it very soon today by afternoon. Our ADC development of Soreng and Geyzing, they are going to chalk out the special Gram Sabha schedule. Then in that Gram Sabha, we have already requested the health department. They have also agreed to send their doctors to explain regarding these virus symptoms and what are the precautionary measures and all these things, what are the facilities our health department and state government is providing to the villagers of Sikkim. Those things they are going to explain. Then they are going to give the contact numbers and all these things. These things will be discussed thoroughly in the special Gram Sabha. Okay, that schedule I will send it to some of you after getting the exact schedule from both the ADCs. This matter was also discussed with Mr. Wangpo, West District DC, yesterday evening. Then he is also ready to extend whatever help is required. So in addition to that, this area also, Rishi and Rishi, Hati, Chede, Vagaira, those areas also we are planning to have special Gram Sabhas. These are the some preparations from RMDD side. If there is any call or any request from the border area check post, our panchayats and our BDOs, they will be ready to extend whatever help is required. Whenever there is a requirement, wherever they want these people's intervention, they are ready to do that. विशेष गरी लुम्याङ एउटा जग्गा छ हाम्रोमा, त यो वक्रेको तोलापट्टि लुम्याङ एउटा जग्गा छ। रामम खोलाको अहिले वाटर लेभल कम्ती हुँदाखेरि नेपालबाट पनि पब्लिकहरू क्रस गरेर आउनु हुँदो रहेछ। उसमा पुलिसले पनि they have deployed more manpower there, though earlier also that system was there, though there is no proper check post in that Lumiang area. Then police personnel, they are there always, all the 24 hours, they are guarding that entry and all these things. Okay, that facility, that number, police department, they have also agreed. So any help from any corner to our rural people, we are ready. That's all from my side. Thank you, thank you very much.
I am D.T. Bhutia, Secretary Tourism and Civil Aviation Department. First of all, I would like to welcome all the press, media to have this press conference regarding the syndrome of coronavirus, which is, this is the latest. It has been very much viral to all over the countries. Even in India also, we have to, what precautionary measures we have to take on this
Matter. So just half an hour before, the state government, the Chief Secretary had a meeting with all the concerned departments to how to take the preventive measures on this issue. As far as the tourism is concerned, we have right now the main points, TICs, Tourism Information Center in Rongphu and Melli. And of course, we have check post in Rammang also, which is in West District, and another in Reshi in the East District. So entire the foreigners, whoever is visiting the state, Sikkim, they come through Melli and Rongphu check post. And we have already the TIC there, and our people are already alerted for regarding this matter. अर्को चाहिँ अहिले भर्खरै जुन चाहिँ चिफ सेक्रेटरी साहबले जुन चाहिँ मिटिङ कल गर्नुभएको थियो, यसमा हाम्रो जति पनि स्टेक होल्डर्सहरू, उहाँहरूको रिप्रेजेन्टेटिभ्सहरू यहाँ मिटिङमा उहाँहरू आउनुभएको थियो। र हामीले जति पनि आज जस्तो फरेन टुरिस्टको हाम्रोमा we already have the list. हामी यसको डेलीको लिस्ट, जति फरेन टुरिस्ट चाहिँ सिक्किममा उहाँहरू आउनुहुन्छ एज ए टुरिस्ट, त्यसको चाहिँ डेलीको लिस्ट हामी पाइहाल्छौँ। र यसमा चाहिँ अब सो फार 9-10वटा कन्ट्रिजहरू जहाँ चाहिँ यो जुन भाइरस छ यो एफेक्ट भएको, त्यो लिस्ट अलरेडी हामीसँग छ। र त्यो अनुसारले जो पनि त्यो कन्ट्रिजबाट चाहिँ यहाँ हाम्रो सिक्किममा ट्राभल गर्नुहुँदैछ, उहाँलाई चाहिँ हामी, जस्तो हाम्रो डाक्टर पेम्बा साहबले अलरेडी उहाँले हाइलाइट गर्नुभएको छ कि रम्फू र मल्लीमा चाहिँ they will have medical persons there. र उहाँलाई चाहिँ अलिकति हामीले रिक्वेस्ट गरेर त्यहाँ नजिकै त्यहाँ मेडिकल उसमा लगेर चाहिँ अलिकति उहाँलाई पनि एउटा सर्ट उसमा चाहिँ हामीले सोधपुछ गरेर कुनै किसिमको त्यस्तो केही डाउट छ भने त्यहाँ उहाँलाई चेकअप गर्ने, यो हामीले प्रबन्ध हामी मिलाउँदैछौँ। अर्को चाहिँ जस्तो अब कोही टुरिस्टहरू विदिन यो 2-3 महिनाभित्र चाहिँ कुनै अरू कन्ट्रिजमा पनि ट्राभल गरेर maybe they are visiting Sikkim, त्यस्तो छ भने चाहिँ हामी यहाँ स्टेक होल्डर्स जस्तो होटेलर्सहरूको रिप्रेजेन्टेटिभ आउनु भएको थियो, उहाँहरूसँग बसेर हामी एउटा तुरन्त अहिले हामी 2 बजीमा, 2 बजी हामीले टिआइसी गान्तोकमा हामीले उहाँहरूलाई इन्भाइट गरेको छौँ र उहाँहरूसँग बसेर यसलाई चाहिँ कस्तो पाराले उहाँहरूबाट चाहिँ यो मतलब कुनै किसिमको त्यस्तो खालको यो फैलेको छ, सिन्ड्रोम्स के छ भने त्यसलाई चाहिँ कसरी डिटेक्ट गर्ने र होटेल्सबाट चाहिँ त्यस्तो कुनै पेसेन्ट्सहरू छ भने त्यसलाई चाहिँ कसरी हामीले डिटेक्ट गर्ने, त्यो हामी उहाँहरूबाट, उहाँहरूको थ्रुबाट हामी टुरिज्म डिपार्टमेन्टमा त्यो इन्फर्मेसन कलेक्ट गरेर so accordingly we'll inform the health department. त्यो एउटा हामीले मतलब प्रबन्ध अहिले मिलाएको छौँ र probably after this meeting we'll have a meeting in my TIC Gangtok र उहाँहरूसँग बसेर यो एन्टायर सिक्किमभरिको होटल्समा चाहिँ जो पनि अहिले टुरिस्टहरू आउँछ, उहाँहरूबाट चाहिँ कस्तो पाराले यो जाँच गराउने भन्ने एउटा यसमा पनि हामी चर्चा गर्दैछौँ। Thank you.
तपाईँहरूलाई सबैलाई नमस्कार छ। तपाईँहरूले सोच्नुहुँदै होला, यो कोरोना भाइरसकोमा ट्रान्सपोर्टको के रोल भनेर है। रोल चाहिँ कस्तो हो भने तपाईँ र मेरो रोल एउटै हो। हामीले चाहिँ अवेरनेस स्प्रेड गर्ने हो है। अब यहाँनिर अघि चिफ सेक्रेटरी साहबसँग जुन मिटिङ भयो, त्यसमा ट्रान्सपोर्टलाई स्पेसिफिक रोल दिनुभएको छ उहाँले। हाम्रो काम चाहिँ के हो भने, सिन्स हाम्रो सिलगढीमा पनि अफिस छ, त्यहाँदेखि चेकपोस्टमा अफिस छ, त्यहाँदेखि हाम्रो contact driver association, owners association, ट्याक्सीको सबै, जहिले पनि कोही पनि सिक्किममा पस्दाखेरि फर्स्ट कन्ट्याक्ट पर्सन चाहिँ ड्राइभर्सहरूसँग हुन्छ। अब उहाँहरूलाई अवेर गर्ने चाहिँ हाम्रो काम हो। त्यो बिमारीको बारेमा, डुज एन्ड डोन्ट्सको बारेमा सबै डाक्टर साहबले अघि नै भनिसक्नुभयो र त्यसलाई हामीले पुरा स्प्रेड गर्नुमा will help them. र ट्रान्सपोर्ट डिपार्टमेन्टको मेन रोल चाहिँ हो, हामीले ड्राइभर्सलाई है, इभन अब एसएनडीको बसेसमा फर्स्ट आउँदाखेरि मान्छे सिक्किम पस्दाखेरि मोस्टली जो एसएनडी कम्प्लेक्समा आउँछ सिलगढीमा, त्यहाँको स्टाफहरूलाई, त्यहाँको ड्राइभर्सहरूलाई सबैलाई हामीले सेन्सिटाइज गर्नुपर्छ। अब त्यो तपाईँहरूको मार्फत पनि हुन्छ। हामी इन्टरनली जुन डिपार्टमेन्टको इन्टरनल जुन इन्फर्मेसन मेकानिजम छ, WhatsApp groups and इमेल्सहरू, यो सबैबाट हामी इन्फर्मेसन डिसेमिनेट गर्छौँ। र त्यसमा मेन कुरा चाहिँ ड्राइभर्सहरूलाई हामीले इन्स्ट्रक्सन के दिएको छ, अघि हाम्रो ओनर एसोसिएसन, ड्राइभर एसोसिएसनहरू यो सबैजना आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ कि कोही पनि यसरी सिम्टम्स भएको मान्छे गाडीमा आयो भने उहाँलाई उहाँको history of travel सोधिदिने उहाँहरूले। यदि उहाँहरू नेपालबाट आउनु भएको छ या चाइनाबाट आउनु भएको छ या कुनै पनि यो 12 स्टेट्स, 12 कन्ट्रिज त्यहाँबाट ट्राभल गरेर आउनु भएको छ भने उहाँहरूलाई र अलिकति सिम्टम्स देखिँदैछ भने चाहिँ नियरेस्ट हेल्थ अफिसियल उहाँहरूले जो भेट्नुहुन्छ या चेकपोस्टमा त पक्कै हुन्छ, त्यहाँ आएर उहाँहरूलाई इन्फर्मेसन दिने। त्यो इन्फर्मेसन दिएपछि चाहिँ त्यहाँको हेल्थ अफिसियल्सहरूले उहाँहरूलाई स्क्रिनिङ गरेर अब if required, then further action will be taken. So our specific role is to inform the drivers, जो मेन लाइन कुद्नुहुन्छ र विदिन स्टेट पनि जो पनि कुद्नुहुन्छ, गाडी कुदाउनुहुन्छ, उहाँहरूले चाहिँ प्यासेन्जर्सहरूलाई एकपल्ट अब आँखामै हेरेर अब के अरे सबै कुरा उहाँहरूको केही सिम्टम्स छ भने चाहिँ इन्फर्म गरिदिने। अर्को चाहिँ हाम्रो रोल चाहिँ के हो भने उहाँहरूकै पनि सेफ्टी हामीलाई चिन्ताजनक हो, किनभने त्यो ड्राइभर्सहरू अलवेज डिफ्रेन्ट पिपलसँग कन्ट्याक्टमा आइराख्नुहुन्छ र उहाँहरूलाई पनि हामीले सेन्सिटाइज गर्नु जरुरी हो। र त्यसको लागि हामीले उहाँहरूलाई उहाँको एसोसिएसनहरूको थ्रु प्लस अरू माध्यमबाट पनि र तपाईँहरूको माध्यमबाट पनि सम्पूर्ण ड्राइभिङ फ्रेटर्निटीलाई यो इन्फर्मेसन हामी दिन चाहन्छौँ कि तपाईँहरूले आफ्नो प्रिकसन पहिला लिनुहोस्, कोहीसँग पनि कन्ट्याक्टमा आउँदाखेरि 2 फिटदेखि टाढो बसिदिनुहोस् र जति सक्दो तपाईँहरू अबले मास्क लगाएर गाडी कुदाउनुहोस्। गाडी कुदाउँदाखेरि तपाईँहरूको त्यो अब सबैले छोएको ह्यान्डलहरू तपाईँहरूले चलाउनुहुन्छ, त्यो ह्यान्डल गाडीको अब जति पनि त्यहाँ छोएको हुन्छ, सबैले छोएको हुन्छ, त्यसलाई सफा राख्ने कोसिस गर्नुहोस्। दिनमा एकपल्ट गाडीलाई सफा गरिदिनुहोस् र आफ्नो हात पनि त्यो तपाईँको अहिले त सेनिटाइजर पाउँछ, ह्यान्ड सेनिटाइजरले सेनिटाइजर युज गरिदिनुहोस्। त्यहाँदेखि जति सक्दो मौका पऱ्यो भने हात 10-15 सेकेन्ड मजाले साबुन लगाएर हात धोइदिनुहोस् भन्ने यही इन्फर्मेसन चाहिँ हामी तपाईँहरूको मार्फत ड्राइभर्सहरू र अरू जति पनि अब जेनरल पब्लिक हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छौँ। Thank you so much.
I am Chhewang Gyatso, Special Secretary, Urban Development. र यो कोरोना भाइरसको सिलसिलामा जुन, so far as the Urban Development Board is concerned, जुन सेक्रेटरी आरडीले जुन भन्नुभयो ग्राम पञ्चायतको एरिया, त्योदेखि आएर we have seven urban local bodies in the state. So we'll be instructing, passing the instruction to each one of these ULB. गान्तोकमा municipal commissioner छ, गान्तोक म्युनिसिपल कर्पोरेसनको। अरू छवटा युएलबीमा चाहिँ म्युनिसिपल एक्जिक्युटिभ अफिसर हुन्छ। So we deal with shops and business establishments. Raw shops and business establishment engage lots of people as in the form of gainful employment. र योहरू विभिन्न ठाउँबाट आएको हुन्छ र यहाँहरूलाई हामी विशेष गरी Chemist Association, Hardware Association, Meat and Meat Shops Association, Chamber of Commerce को विभिन्न यहाँको बजारमा एसोसिएसनहरू हुन्छ र we will convene meeting with all these associations to apprise with the support of the health department and this forum itself, health department ले त्यो त्यहाँको कन्सर्न डक्टरलाई हामी एप्रोच गर्छौँ र हेल्थ डिपार्टमेन्ट आएर डुज एन्ड डोन्ट्स के हो, यो सबै दोकानको जति एस्टाब्लिसमेन्टकोलाई उहाँहरूलाई यसको बारेमा प्रिकसन मेजर्सहरू के के गर्नुपर्ने, यसको सिलसिलामा चाहिँ in next 2 to 3 days we will convene meeting with all these stakeholders and यो जुन प्रिकसनरी मेजर्सहरू जुन गर्नुपर्ने यसको सिलसिलामा चाहिँ यो कुराहरू राख्ने हामी इनिसिएटिभ इमिडिएटली लिएका छौँ। Thank you.
म पनि तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु र मेरो छोटकरीमा एक दुईवटा कुराहरू राख्न चाहन्छु। पशुपालनको जहाँसम्म यो छ, हामीले चाहिँ एनिमलको रेस्ट्रिक्सन अहिले मुभमेन्ट गरेको छौँ। बाहिरबाट जति पनि एनिमल्सहरू आउँछ, तिनीहरूलाई रेस्ट्रिक्सन छ। अनि यो कोरोना भाइरस हामी जुन सुन्छौँ नि, हामी सुरुमा यो धेरै सी फुडको कन्ट्याक्टबाट भयो भन्ने छ नि जुन, त्यसले गर्दा अब यो फिसहरू त अहिले ब्यान हुन सकेको छैन हाम्रोमा, सी फुडहरू आउँदैछ, तर अब यसमा प्रिकसन चाहिँ लिनु पऱ्यो, यिनीहरूलाई प्रोपरली कुकहरू हुनु पऱ्यो। यो मासुहरू खाँदाखेरि यसमा अलिकति सतर्कता जनाउनु पऱ्यो। अर्को अब हामीहरूको जुन एन्ट्री पोइन्टमा हाम्रो पोल्ट्री 2004मै बन्द छ, हामीहरूको ब्यान छ। 2004मा चाहिँ हामीले पोल्ट्री र एग दुइटै बन्द गरेको थियौँ। बर्ड फ्लू भएको थियो हाम्रो राभाङलामा। त्यहाँदेखि हामीले फेरि आएर 2008मा चाहिँ हामीले एगलाई चाहिँ लिफ्ट गऱ्यौँ। अहिले एग हामीहरूको आउँछ, भित्र आउनु पाउँदैछ अहिले एगलाई, तर स्टिल हाम्रो लाइभ बर्ड चाहिँ अझै पनि हाम्रो बन्दै छ, यो कन्टिन्यू नै छ। र अर्को कुरा चाहिँ अब यो जुन चेकपोस्टको कुराहरू छ, यो हाम्रो स्लटर हाउस दुईवटा मात्रै छ सिक्किममा, एउटा छ नाम्चीमा, गोरुङपानी हुन्छ, एउटा छ हाम्रो यो माझीटारमा। र यो स्लटर हाउसमा चाहिँ जुन चाहिँ एनिमल हाम्रो आउँछ, प्राय प्राय वेस्टपट्टिबाटै आउँछ, त्यो नेपालबाट पनि आउन सक्छ। त्यसले गर्दा हामीले त्यो एनिमललाई चाहिँ त्यो प्रोपरली उतै चेक गरिहाल्नु पऱ्यो। हामीले यो उताको नेपाल वेस्टपट्टिको बोर्डरबाट, वेस्टको चेकपोस्टबाटै हामीले गर्नु र त्यो एनिमललाई चाहिँ हामीले चाहिँ यो माझीटारमा आउनु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले वेस्ट बेङ्गलको रुट नगरेर हामीले भाया नाम्ची, नामथाङ, राभाङलाबाट आयो भने चाहिँ अलिकति सेफ हुन्छ होला जस्तो लाग्यो मलाई। किनभने एनिमल बाहिर जानु पाएन नि, एनिमल अर्को स्टेटमा जानु पाएन नि, भित्रभित्रै आयो नि। त्यो चाहिँ एउटा हामीले सुनिश्चित गर्नुपर्छ ताकि हाम्रो एनिमल चाहिँ अर्को स्टेट भएर चाहिँ नआओस्, एनिमल चाहिँ हाम्रो भित्रैबाट आओस्, यो जुन स्लटरिङको मेकानिजममा। र चेकपोस्टमा अब अरू डिपार्टमेन्ट जस्तै हाम्रो पनि अब सबै एलर्ट त गरिसकेकै छ, हाम्रो पनि त्यहाँ अफसरहरू पोस्टिङ छ हाम्रोमा। तर अब त्यस्तो क्वारेन्टाइनको व्यवस्था छैन हाम्रोमा हो, अलि मोटामोटी जाँच मात्रै हुन्छ हाम्रो पनि। र त्यति नै अब हाम्रो डिपार्टमेन्टको थ्रुबाट भन्नुपर्दाखेरि चाहिँ अब यो मासुहरूलाई चाहिँ अब प्रोपरली कुक गर्नु पऱ्यो, पकाएर राम्रो खानु पऱ्यो यसलाई। र अहिले डिपार्टमेन्टको त्यति नै छ। Thank you.
चाइनाको एउटा प्रोभिन्सबाट, वुहान भन्ने ठाउँबाट फर्स्ट निक्लेको र त्यहाँदेखि चाहिँ यो स्प्रेड भएर हिजोसम्म चाहिँ 10वटा कन्ट्रीमा पुगिसकेको थियो र आज बिहानको रिपोर्ट अनुसार it has spread to 16वटा कन्ट्रीमा स्प्रेड भइसकेको छ। र हामी चाहिँ यहाँ इन्डियामा हामी गान्तोक सिक्किममा चाहिँ हामी अलिकति पाँचवटा स्टेटलाई चाहिँ हामीले अलिकति यो एलर्ट बस्नु भनेको छ, किनभने पनि नेपालमा एउटा केस डिटेक्ट भयो र गर्दा नेपाल जुन चाहिँ स्टेट एराउन्ड नेपाल छ, उहाँहरूलाई चाहिँ एलर्ट बसेर र गर्दा हिजोदेखि हाम्रो यहाँ मिटिङ आफ्टर मिटिङ भइरहेछ। हिजो हाम्रो मिनिस्टर अफ इन्डियासँग पनि मिटिङ भयो, भिडियो कन्फरेन्सिङ हुँदाखेरि यसमा हाम्रो के के गर्नुपर्ने सबै उहाँहरूले एडभाइजरी उताएर नै हामीले इस्यु गरेको छ। त्यही पाराले हामी यहाँ लागि परेको छौँ। र त्यसै पनि यो हाम्रो यो एभ्री इयर केही न केही आउटब्रेक भइरहेको हुन्छ, घरि स्वाइन फ्लू अरे, घरि के अरे होइन, ल डेङ्गी अरे घरि। सो हाम्रो अलरेडी डिपार्टमेन्टमा यो सबैलाई ट्याकल गर्नुलाई हामीले ऱ्यापिड रेस्पोन्स टिम चाहिँ स्टेट लेभल, डिस्ट्रिक्ट लेभल सबैमा हामीले बनाएको छ, पहिलादेखि छ। सो सेम उनीहरूले नै सबै ठाउँमा फलो हुन्छ, त्यही कमिटी नै हुन्छ। र हस्पिटलमा इन्फेक्सन कन्ट्रोल कमिटी भनेर बनाएको छ, जसमा चाहिँ हामीले 35 जना मेम्बर्सलाई बनाएको छ। त्यसमा डक्टरदेखि लिएर नर्सेसदेखि लिएर एटेन्डेन्टदेखि लिएर सबैजना इन्क्लुड गरेको छौँ। र त्यसमा चाहिँ किन सबै इन्क्लुड गरेको छ भने कोही बेला ब्लड टेस्ट गर्नु पऱ्यो भने ब्लड टेस्ट ल्याब टेक्निसियनहरू कुन चाहिँले निकाल्ने, उसको नाम पनि छ, उसले ब्लड निकाल्छ, कसले लिएर जानुपर्ने, कसले टेस्ट गर्ने भन्ने गर्दा सबैजनाले हाम्रो यहाँ एसओपी जस्तो बनाएर रेडी छ त्यो हामी। र अब यसमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। र सिक्किम अलिकति सेफ छ, कारण नेपालदेखि यहाँ आउनुलाई चाहिँ युजली अब वेस्ट सिक्किमबाट आयो भने अलिकति डाइरेक्ट बोर्डर छ, अदरवाइज चाहिँ उनीहरू चाहिँ they have to travel through West Bengal. र वेस्ट बेङ्गललाई पनि उहाँलाई पनि एडभाइजरी गएको छ to take all the precautions at the border. So यहाँ सिक्किममा आउनेलाई चाहिँ हाम्रो लागि चाहिँ डबल मोनिटरिङ हुन्छ र गर्दा हामीलाई अलिकति एडभान्टेज छ यसमा। र हामीले रम्फू सिङताममा अलरेडी सबै डक्टर्स र प्यारामेडिक्सहरूलाई ड्युटी खटाइसकेको छौँ स्क्रिनिङ गर्नु लागि। र यो स्क्रिनिङ भन्ने चाहिँ यस्तो, सबै जतिजना नेपाल यहाँबाट आएको बित्तिकै सबलाई पक्रेर टेस्ट पनि गर्दैन, कारण जो जस मान्छेलाई चाहिँ नेपालबाट आयो या इन्डोनेसिया या यता भियतनाम, थाइल्यान्डबाट आउने जो जो छ कन्ट्रिजहरूबाट आउनेहरूलाई चाहिँ जो जसलाई चाहिँ सिम्टम छ, खोकी छ, रुगामार्गी लागेको छ, कमन कोल्ड भइरहेछ, रनिङ नोज भइरहेछ, घाँटी सुकिरहेछ, त्यस्तोहरूलाई चाहिँ हामीले बोलाइराखेर हामी टेस्ट गरेर के रहेछ हेर्नु लाग्यो। र एकखेप यो टेस्ट पोजिटिभ भइहाल्यो भने there are two options. अब यहाँ अहिले गभर्नमेन्ट अफ इन्डियाको नर्म्स के भन्दैछ भने जो जो त्यो प्रोभिन्सेसबाट आउनेहरू छ, उहाँहरूलाई चाहिँ क्वारेन्टाइन गर्नु भन्दैछ। सो एक्चुअली हामीले एक्ज्याक्टली अब यो गर्नु पनि पर्छ कि पर्दैन, तर हामीले to be on the safer side हामीले क्वारेन्टाइन गर्नु परिहाल्यो भने त्यो मान्छेलाई राख्नु लागि चाहिँ हामीले यो पुरानो जुन चाहिँ ओल्ड एसटिएनएमको इमर्जेन्सीको सेकेन्ड इमर्जेन्सी, न्यू इमर्जेन्सी भनेर 20 बेड छ, हामीले त्योलाई चाहिँ इयरमार्क गरेर कुनै मान्छेलाई क्वारेन्टाइन गर्नु पऱ्यो भने चाहिँ त्यहाँ राख्ने भनेर हामीले त्यो गरेको छौँ। र एसटिएनएममा आइसोलेसन वार्ड बनाएको छ र सबै डिस्ट्रिक्ट र एसटिएनएममा हामीले एम्बुलेन्स पनि इयरमार्क गरेको छौँ, ताकि कोही पेसेन्ट अब हो भने चाहिँ उहाँलाई लिएर हिँड्नु लागि एम्बुलेन्स पनि डेडिकेट गरेको छौँ। र सबै सिएमओसलाई, साउथ, वेस्ट र इस्ट सिएमओसलाई भनिसकेको छु, त्यो सबै बोर्डर एरियाजमा स्क्रिनिङ ड्युटी 8 आवरली सिफ्टमा खटाउनु भनेर हामीले त्यो भनिसकेको छौँ। र यसमा सबसे जनतालाई म एउटा सबै पब्लिक एउटा यो गर्छु, यो चाहिँ त्यस्तो होइन, अब जस्तो भएको बित्तिकै त्यो मतलब मोर्टालिटी त्यस्तो होइन। यो बिमारी, अब यसमा बिमारी हुन्छ, अब एक दुईजना खस्छ, तर मान्छे सरकारको लागि एकजना एउटा लाइफ पनि एकदम प्रिसियस छ, किन एकजना मान्छे पनि खस्नु। र गर्दाखेरि हामीले चाहिँ यहाँ एक्स्ट्रा प्रिकसन लिएर हामी गर्दैछौँ। र अहिलेसम्म अब टोटल डेथ त कति पनि छैन, तर भए पनि अब इन्फेक्सन चाहिँ बढ्दै जाँदैछ। हामीलाई अलिकति अलार्मिङ के लाग्यो भने हिजो जस्तो मिटिङ हुँदाखेरि चाइना बाहेक 10वटा कन्ट्रीमा मात्रै पुगेको थियो बिमारी। आज बिहानको रिपोर्टमा 16वटा कन्ट्रीमा पुगिसकेको छ। ओभरनाइट छवटा कन्ट्री अझै बढ्यो। सो भोलि नहोस्, 22वटा कन्ट्री होस्, नहोस्, त्यस्तै भए सिक्किम इन्डियामा अहिलेसम्म त भएको छैन, भोलि दिनमा इन्डियाको स्टेटमा आयो भने त्यो पनि राम्रो देख्दैन। सो गर्दा हामी चाहिँ एकदम एक्स्ट्रा प्रिकसन लिएर चाहिँ हामी यो सबै गर्दैछौँ। र यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले एउटा सानो आजको दिनमा सिएस साहबले बोलाउनु भएर सबै स्टेकहोल्डर्स, इभन जस्तो ट्राभल एजेन्ट भयो, होटेलर्स भयो, ट्याक्सी ड्राइभर एसोसिएसन भयो, सबैलाई बोलाएर आज बिहान यहाँ मिटिङ भयो। सबैलाई हामी के चाहिँ भन्न चाहन्छौँ, जस्तो अब ड्राइभर्सहरूले त्यो मान्छेहरू लिएर आउँदा उनीहरूले पनि एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ हाम्रो यसमा। उहाँले नै अब यो मान्छे त खोक्दो रहेछ हो, यस्तो रनिङ नोज रहेछ, तपाईँ कहाँबाट आएको भनेर, कारण उहाँसँग 2-3 घन्टा ट्राभल गर्छ, कहाँबाट आएको सोध्यो र सपोज डाउटफुल भयो भने त्यो रम्फू चेकपोस्टमा एकखेप चेकअप गराइदियो भने हामी सबैलाई सेफ हुन्छ। सो त्यो गर्दछ। र अर्को कुरा, इम्पोर्टेन्ट कुरा म सबैलाई भन्नु चाहिँ चाहन्छु, प्यानिकी हुने केही छैन। यो बिमारी अहिलेसम्म इन्डियामा आएकै छैन र सिक्किममा झन्, हाम्रो सिक्किममा त झन् ढिलो नआउनु पर्ने पनि। तर एउटा सिम्पल सिम्पल एउटा इक्जाम्पल लिनुभयो भने चाहिँ तपाईँले जस्तै मान्छेसँग यो गर्दा अलिक डिस्टेन्स राख्नुहोस्, साह्रो क्लोज नजानुहोस्, सबसे सेफेस्ट मास्क लगाउनुहोस्, मास्क लगाउनु पनि केही प्रब्लम छैन। अर्को कुरा चाहिँ खोकी गर्दा, हाक्चिङ गर्दा एउटा प्रोटोकल फलो गर्नुहोस्, खुल्ला गरेर चाहिँ नखोक्नुहोस्, मुख छोपेर गर्नुहोस्, रुमालले छोपोस्, हातले छोपोस्, कसैले छोपे, बौलाले छोपेर हुन्छ, कसरी हुन्छ, मुख छोपेर खोक्ने गर्नुहोस्, पानी राम्रो पिउनुहोस् हो, बेसी एक्जर्सन नगर्नुहोस्। त्यहाँदेखि तपाईँको फिभर आयो भने चाहिँ त्यसको लागि हामी ट्रिटमेन्टहरू गर्छौँ। यसको चाहिँ भ्याक्सिनेसन छैन होला। त्यहाँदेखि मास्क लाउनु भन्दैछु, यसको भ्याक्सिनेसन छैन, तर ट्रिटमेन्ट पनि एब्सोल्युटली यसको लागि भनेर अहिले निक्लेको छैन। अब यो फर्स्ट निक्लेको गर्दाखेरि चाहिँ अब यसको चाहिँ रिसर्च भएर अब दबाई एक दुई दिनमा निक्लिन्छ होला, दबाई त निक्लिने हो, तर अहिले हामीले सपोर्टिभ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रै हुनु पनि हामी आशा गर्दैछौँ। र यसमा चाइना गभर्मेन्टले पनि राम्रो गर्यो, उहाँले होल त्यो प्रोभिन्सलाई नै क्वारेन्टाइन गरेर मान्छेलाई आउन नदिएकोले गर्दा सायद स्प्रेड अझै कम्ती नै हुन्छ होला हामी आशा गर्छौँ। र हामी हेल्थ डिपार्टमेन्टले आज सबै डिपार्टमेन्टसँग मिटिङ गरेर सबै सिएसले प्रोएक्टिभ रोल खेल्नु भएर सबैसँग बोलाउनु भएर सरकारले पाराले त्यस्तै पाराले इन्स्ट्रक्सनको अनुसार हामीले यहाँ सबैजना सबै डिपार्टमेन्ट आएर सबैजना सपोर्ट पायो भने I hope हाम्रो यहाँ त नहोला पनि आशा छ, त्यति नै गरौँ। र सबैजना अत्तालिने काम छैन, प्यानिकी हुनु काम छैन, सबैजना एकदम आरामसँग यो गरौँ, सानो सानो प्रिकसन लिनुहोस्, त्यति गर्नुभयो भने अरू केही प्रब्लम नहुनुपर्ने।